हामी।
गुड। हामीहरू भन्ने लिभिङ थिङ्स हो नि, हामीहरू कसलाई भन्छ त? We play. अब भलिबललाई इङ्ग्लिसमा के भन्छ? अब्जेक्ट हो नि यो। अब लास्टमा राख्नुपर्छ यसलाई।
Yes, sir. Volleyball.
के लेखौँ?
Volleyball.
Volley, BOLLEY volley, BALL ball. ल ताली बज्यो उसको लागि। ल बस। तिनवटा टाइपको हुँदो रहेछ। कतिवटा टाइपको?
Three.
ल अब सबैले मतिर ध्यान देऊ। यो टेन्स सिकिरहेछौँ है हामी।
Yes, sir.
Tense सिक्न अनिवार्य छ। यहाँ चाहिँ तिनवटा टाइपको टेन्स हुँदो रहेछ है। एउटा प्रेजेन्ट टेन्स, एउटा पास्ट टेन्स, एउटा फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भनेको अहिले भइरहेको कुरा है, जुन कुरा अहिले, जुन काम अहिले गरिरहेछौँ हामी, त्यसलाई प्रेजेन्ट टेन्स भनिन्छ है त। अनि पास्ट टेन्स भनेको के हो त? योभन्दा अगाडि भइसकेको कुरा। पास्ट टेन्स भनेको यो समयभन्दा अहिलेको यो समय छ नि हाम्रो जुन पढिरहेछौँ, यो समयभन्दा अगाडि जति पनि भयो, जति पनि घटनाहरू भए वर्षौँसम्म है, यो पृथ्वी हुन्जेलसम्म, के अरे पृथ्वीको उत्पत्ति भएदेखि अहिलेसम्म जति पनि भए त्यो सबै पास्ट टेन्समा गए है। तिम्रो बुवा जन्मेको, तिमी जन्मेको, त्यहाँ सबै तिम्रो बाजे जन्मेको, तिनले गरेका कामहरू सबै पास्ट टेन्समा गयो। योभन्दा अगाडिको समय जति छ, हिजो अघि तिमीले भात खाएको सबै पास्ट टेन्समा गयो कि गएन? किनकि भइसक्यो, अब त्यसलाई फिर्ता ल्याउन सकिँदैन होइन।
Yes, sir. Yes, sir.
जे कुरा भइसक्यो त्यसलाई फिर्ता ल्याउन सकिँदैन, त्यो पास्ट टेन्समा गयो। र प्रेजेन्ट टेन्स भनेको अहिले भर्खरै हामी के गर्न लागेको छौँ त? अहिले यो कुन टेन्स हो? अहिले हामी यो ग्रामर सिकिरहेछौँ, यो कुन टेन्स हो त? प्रेजेन्ट टेन्स होइन त। जुन कुरा अहिले हामी गरिरहेछौँ प्रेजेन्ट टेन्स। र फ्युचर टेन्स भनेको जुन कुरा हामी पछि गर्छौँ, अब आउने समय।
आउने समय।
अब अहिले मैले यो लेखेको छु, यो प्रेजेन्ट टेन्स छ। अब यसपछि म तिमीहरू के के लेख्छु होइन, के के सिकाउँदैछु, त्यो फ्युचर टेन्समा जान्छ है। अब यसपछि हुने, एक सेकेन्ड पछि हुने, एक मिनट पछि हुने, एक वर्षपछि हुने, 100 वर्षपछि हुने कुराहरू जति पनि छ त्यो कुन टेन्समा जान्छ अञ्जली?
फ्युचर।
फ्युचर टेन्समा है। अब टेन्स हाम्रो सिम्पल हामीले यो टेन्स भनेको यो बुझ्यौँ। अब एउटा टेन्सको चारवटा टाइप हुन्छ। कतिवटा टाइप हुन्छ?
चार।
हो, एउटा टेन्सको चारवटा टाइप हुन्छ।
चार।
तिमीलाई खोकी निको भएन? ल अलिक कम खोक्ने होला है, तातो पानी पिउनु भनेको थिएँ। एउटा टेन्सको कतिवटा टाइप हुन्छ?
चार।
चारवटा टाइप हुन्छ होइन, चारवटा टाइप। अनि दुईटाको आठवटा, यो तिनटाको 12वटा, भनेपछि तिनटाको 12वटा टाइप हुँदो रहेछ होइन, टोटल मिलाएर है। अब यसमा पनि हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स र सिम्पल प्रेजेन्ट पढिसकेका थियौँ है। आज हामी सुरुबाट पढौँ, एउटा सिम्पल प्रेजेन्ट फेरि रिभिजन गरौँ यसलाई है त।
Yes, sir.
Simple present जस्तो तिनवटा टेन्स हुन्छ, यसको चारवटा रूप हुन्छ। अब हामी प्रेजेन्ट टेन्स पढौँ पहिलोचोटि है त।
Yes, sir.
हामी कुन पढ्ने? प्रेजेन्ट टेन्स पढ्ने। प्रेजेन्ट टेन्सको फोरवटा टाइप हुन्छ होइन त।
Yes, sir.
Simple present एउटा भयो होइन, Simple present, अनि अर्कोमा प्रेजेन्ट कन्टिन्युअस होइन, प्रेजेन्ट कन्टिन्युअस NIOUS है, सिधा बस श्याम।
Yes, sir.
अनि थर्डमा प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट है, प्रेजेन्ट पर्फेक्ट। चौथोमा present perfect continuous, present perfect perfect continuous है, NIOUS हुन्छ।
Continuous.
कतिवटा टाइप हुँदो रहेछ एउटा टेन्सको?
Four.
फोरवटा। हामीले एउटा प्रेजेन्ट टेन्सको यो चारवटा टाइप राम्रोसँग बुझ्यौँ भने अरू दुईटा टेन्स छन् नि पछाडिका, पास्ट र फ्युचर, त्यसलाई पढ्न एकदमै सजिलो हुन्छ है। तिनीहरू पनि यस्तो यस्तै हुन् है त। अब सिम्पल प्रेजेन्ट भनेको सामान्य वर्तमान, जस्तो म भात खान्छु है, म स्कुल जान्छु, राम स्याउ बेच्छ, छ आउनु पर्यो लास्टमा चाहिँ। प्रेजेन्ट टेन्समा चाहिँ लास्टमा भन्दाखेरि छ आउनु पर्यो है।
Yes, sir.
अनि Past टेन्समा थियो आउँछ, थियो अथवा थिए आउँछ।
Yes, sir.
जस्तो मैले भात खाएँ होइन, मैले भात खाएको थिएँ, यस्ता यस्ता पास्ट टेन्समा गए। र फ्युचर टेन्समा के आउँछ भने नेछ, म भात खानेछु, म किताब पढ्नेछु, पछि हुने कुरा हो नि त होइन। यो नेछु चाहिँ ट्रिक के, नेछु भन्ने चाहिँ फ्युचरमा गयो। अनि थिए, थियौँ है, गए, भयो, यस्ता कुराहरू पास्टमा जाने भयो। अनि छ जस्तो खान्छ, नाच्छ, गाउँछ, खाएको छु, गर्दैछु होइन, खाँदैछु, नाच्दैछु, पढ्दैछु, छु आउनु पर्यो लास्टमा, छ छाका अक्षरहरू आउनु पर्यो। त्यो चाहिँ प्रेजेन्ट टेन्स भयो है त। अब सिम्पल प्रेजेन्टमा सामान्य हुन्छ, खान्छ, नाच्छ, राम भात खान्छ, राम स्याउ बेच्छ, म स्कुल जान्छु, म किताब पढ्छु, यसमा चाहिँ सामान्य भयो। अब कन्टिन्युसमा के आउँछ भनेपछि दै है त। जस्तो राम भात खाँदैछ, छ त लास्टमा आउनै पर्यो किनकि प्रेजेन्ट हो है। अनि म पढ्दैछु, म किताब पढ्दैछु होइन, म इङ्ग्लिस ग्रामर सिक्दैछु, दै आउनु पर्यो, दै केमा आउनु पर्यो? कन्टिन्युसमा है। अनि प्रेजेन्ट पर्फेक्ट भनेको नेपालीमा बुझौँ कस्तो भनेपछि एको एका आउनु पर्यो। मैले किताब पढेको छु, पर्फेक्ट हो नि त, पर्फेक्ट भनेको पूर्ण हुन्छ है। मैले इङ्ग्लिस ग्रामर सिकेको छु होइन, मैले भात खाएको छु, खाएको छु कि छैन, भर्खरै खाएर आयो नि, मैले भात खाएको छु है, म बजार गएको छु, म स्कुल आएको छु, यस्ता एको एका चाहिँ पर्फेक्टमा आउँछ, बुझ्यौ? र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेपछि यो प्रेजेन्ट कन्टिन्युस V4 पनि आउनु पर्यो। कन्टिन्युस भन्ने बित्तिकै V4 बुझ्नु है। यहाँ सुन त, कन्टिन्युस भन्ने बित्तिकै V4 भर्बको फोर्थ टाइप होइन त, ING वाला। अनि पर्फेक्ट भन्नेपछि V3, perfect भन्ने बित्तिकै V3 बुझ्नुपर्छ है। अनि पर्फेक्ट यहाँ चाहिँ V3 पनि आउनु पर्यो हेर, अनि V4 पनि आउनु पर्यो। V3 को काम यहाँ बिनले गर्छ है त, पछि यो सिक्दाखेरि पढाउँला, बिनले गर्छ। V4 को काम, कन्टिन्युसको काम अब V4 ले गर्ने भयो, ING थपिने भयो, ठिक छ।
Yes, sir.
अब हेर यो एको एक आयो, हामी चौथोमा थियौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा थियौँ। यसमा चाहिँ म भात खाइरहेको नै, मैले भात खाइरहेको छु, एको आउनु पर्यो, खाइरहेको है। जस्तो म किताब पढिरहेको छु, राम स्याउ बेचिरहेको छ, बेचे सिद्ध्याएको पनि छैन है। यहाँ सुन त, बेचिरहेको, आधा चाहिँ बेचिसक्यो, जस्तो रामले स्याउ आधा चाहिँ बेचिसक्यो, आधा चाहिँ बेच्न बाँकी छ, बेचिरहेको छ, तर छोडेको चाहिँ छैन कुनै पनि काम। जस्तो मैले भात खाइरहेको छु, खाइरहेको छु भन्नाले बिचमा आधा भात खाइसक्यो, पेटमा गइसक्यो, आधा चाहिँ थालमै छ होइन, तर खाएर उठेको चाहिँ छैन। जस्तो हामी पनि यो हेर त, हामी यो टेन्स सिकिरहेका छौँ, थोरै सिकिसक्यौँ होइन त, सिकिरहेका छौँ नि त, अहिले प्रेजेन्ट टेन्समै छौँ नि त, थोरै चाहिँ सिकिसक्यौँ।
Yes, sir. Yes, sir.
टेन्स तिनवटा टाइपको हुँदो रहेछ, चारवटा, एउटा टेन्सको चारवटा टाइप हुँदो रहेछ भन्ने थोरै चाहिँ ज्ञान भइसक्यो, तर पुरा ज्ञान भएको छैन, पुरा त सिक्न बाँकी छ नि त होइन, हामी बिचमै छौँ, सिकिरहेका छौँ नि त। हो, यस्तो भन्नलाई यो present perfect continuous tense use हुन्छ है। म किताब पढिरहेको छु होइन, किताब पढिरहेको छु भन्नलाई किताब पढ्न पनि सकेको छैन पुरै, तर सुरु गरेर आधामा पुगिसकेको छ किताब होइन, पढेर चाहिँ। हो, त्यस्तो काम गर्दाखेरि। अनि म गाईलाई घाँस दिइरहेको छु भनेको मतलब घाँस चाहिँ उसले लगिसक्यो हातमा होइन, थोरै दिइ पनि सक्यो, पुरा घाँस दिएको छैन, मतलब दिइरहेछ, काम गरिरहेछ भन्ने बुझिन्छ है। यसमा कसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा, ठिक छ।
Yes, sir.
ल, अब चारवटा टाइप हामीले यसरी बुझिसक्यौँ। यहाँ हेर, सिम्पल प्रेजेन्ट भनेको राम भात खान्छ, म नाच्छु, म जान्छु होइन, म किताब पढ्छु, सामान्य आयो। प्रेजेन्ट कन्टिन्युसमा म भात खाँदैछु, राम भात खाँदैछ, राम स्याउ बेच्दैछ, दया आउनु पर्यो केमा त कन्टिन्युसमा। अनि प्रेजेन्ट पर्फेक्टमा एको एका आउनु पर्यो, मैले भात खाएको छु, मैले किताब पढेको छु, म बजार गएको छु, म काठमाडौँ गएको छु, म दिपायल गएको छु, म स्कुल आएको छु होइन, होइन, मैले भलिबल खेलेको छु, मैले खाना पकाएको छु, आमाले खाना पकाएकी छिन्, एको एका आउनु पर्यो पर्फेक्टमा। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको आमाले खाना पकाइरहेकी छिन्, हो कि नै, पकाइरहेकी छिन् भनेको मतलब पकाउन सुरु गरिसक्यो आमाले, भात पकाइसक्यो, दाल पाकिरहेछ होइन, पाकेको चाहिँ छैन पुरा होइन त।
Yes, sir.
जस्तो आमाले खाना पकाएकी छिन्, योमा प्रेजेन्ट पर्फेक्टमा आमाले खाना पकाएकी छिन् भनेर भर्खरै पकाएर सकियो, दाल भात तरकारी चटनी सबै सकियो, तर यो पर्फेक्ट भयो, सिद्ध्यायो नि त, आमाले खाना पकाएर सिद्ध्यायो भनेपछि भर्खरै यो पर्फेक्टमा आउने भयो। तर आमा खाना चाहिँ पकाइरहेको छिन् है, सिद्ध्याएको चाहिँ छैन भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस होइन त। आमाले खाना पकाइरहेकी छिन्, दाल भात चटनी बनाइसक्यो, अब थोरै केही काम बाँकी होला हैन, भात पकाउनु बाँकी होला अथवा केही तरकारी पकाउनु बाँकी होला, त्यस्तो छ भने हामी present perfect continuous tense use गर्छौँ है। यो चाहिँ हामीले यति बुझ्यौँ भने धेरै इनफ हुन्छ। अब हामी सिम्पल प्रेजेन्टमा जाउँ। पहिला त यो प्रेजेन्ट टेन्सको हामीले सिम्पल प्रेजेन्ट पढौँ है, हुन्छ? ल, अब सिम्पल प्रेजेन्टको फर्मुला लेख्नु पर्यो। जसरी हामीले प्रेजेन्ट कन्टिन्युअसको फर्मुला लेखेका थियौँ त्यसै गरी सिम्पल प्रेजेन्टको फर्मुला लेख्नु पर्यो। के हुन्छ सिम्पल प्रेजेन्टको? अस्ति पनि हामीले धेरै रिभिजन गरेका थियौँ है। सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट हुन्छ हैन त? यही त हो, यही हो नि, सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट हैन हो।
Yes, sir. Yes, sir.
अब सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो र अब्जेक्ट भनेको के हो भन्ने कुरा पनि तिमीहरूलाई राम्रोसँग थाहा छ।
Yes, sir.
अझ पनि म अस्ति बिराज आएको थिएन, अझ पनि म भनिदिन्छु हैन।
Yes, sir.
तिमीलाई करोडौँको घाटा लाग्यो भनेको थिएँ नि हिजो, हो यो क्लास छुटेको थियो तिम्रो, अर्को क्लास पनि सायद छुटेको थियो, कन्टिन्युसको पनि छुटेको थियो यसको हैन, दुइटै क्लास छुटेको थियो, अरबौँको घाटा लाग्यो हैन, यसको पनि छुटेको थियो।
Yes, sir.
ल अब बुझ है त, अब चाहिँ छुट्नु भएन है, ठिक छ। ल अब सब्जेक्ट भनेको के सोच्नु भने लिभिङ थिङ्स थाहा छ नि बाबु तिमीलाई, त्यत्रो साइन्समा एक महिना पढ्यो लिभिङ थिङ्स।
Yes, sir. Yes, sir.
हामी के हौँ, लिभिङ थिङ्स कि नन लिभिङ थिङ्स? हो, लिभिङ थिङ्स जति पनि छन्, एनिमलहरू, प्लान्ट्सहरू, जति पनि लिभिङ थिङ्स छन् नि यो संसारमा, जति पनि दुईटा थिङ्स त छन्, एउटा लिभिङ थिङ एउटा नन लिभिङ थिङ्स हैन।
Yes, sir. Yes, sir.
हो, जति पनि लिभिङ थिङ्सहरू छन् नि त्यसलाई सोच्नु सब्जेक्ट है, त्यो तिनीहरूलाई सब्जेक्ट सोच्नु है त, तिनीहरू सब्जेक्ट हुन् भनेर दिमागमा इमेजिन गर्नु है, बुझ्यौ?
Sir. Yes, sir. Yes, sir.
अब भर्ब त मैले त्यत्रो 70वटा ट्युसनमा लेखाएको थिएँ, क्लासमा पनि गरेकै थिएँ
Yes, sir. अरे तैँले बोलाउन आउँछ नि, बोलाउन आउँछ।
को। अब आयो भर्बको कुरा रह्यो हैन।
Yes, sir.
Verb भनेको खानु, नाच्नु, हिँड्नु, डुल्नु, काम है, क्रिया। काम चाहिँ के गर्यो? किन्ने, बेच्ने, खाने, लाउने, नाच्ने, गाउने है, हेर्ने, खेल्ने, यिनीहरू सबै भर्ब भए। भर्बको पनि 5वटा टाइप हुन्छ भनेर मैले भनेको थिएँ, verb 1, verb 2, verb 3, verb 4, verb 5 हैन।
Yes, sir.
Verb 4 र भर्ब 5 याद गर्नु पर्दैन। भर्ब 5 भनेको भर्ब 1 को पछाडि एस अथवा इएस लाग्यो भने, जसो गो भर्ब 1 हो नि, यसको पछाडि इएस थप्यो भने गोज भयो, V5 भयो यो।
Yes, sir. Yes, sir.
जसो लुक V1 हो नि, यसको पछाडि एस थपिदिउँ V5 भइहाल्यो हैन।
Yes, sir. Sir.
Verb 1 को पछाडि एस अथवा इएस थप्यो भने भर्ब 5 हुन्छ। अनि भर्ब 1 भनेको मेन भर्ब हैन त। जसो गो, मैले तिमीलाई गो भनेको जानु, कम भनेको आउनु, रिड भनेको पढ्नु हैन, राइट भनेको लेख्नु, यिनीहरू मेन भर्ब भयो हैन। लिसन हैन, यिनीहरू जति दिए यिनीहरू सबै कुक, यिनीहरू सबै भर्ब 1 हुन्, यिनीहरू भर्ब भयो है। अब अब्जेक्ट भनेको बुझौँ हामी,
Yes, sir.
कति खोकिरहेको नि यिनीहरू। अब्जेक्ट भनेको बुझौँ। अब्जेक्ट भनेको के सोच्नु भने सब्जेक्ट भनेको न के अरे लिभिङ थिङ्स हो भने object भनेको नन लिभिङ things हो।
Object. Object non-living things. Yes, sir. अब यो book, is this book living things or non living things?
Is this marker living things or non living things?
Non-living.
Is this school living things or non living things?
Non-living.
Kathmandu living things or non living things?
Non-living.
जति पनि। अनि त्यसपछि chair, is this chair living things or non living?
Non-living.
हो, जति पनि जसलाई दुख्दैन, चोटपटक लाग्दैन, तिनीहरू नन लिभिङ थिङ्स हुन् हैन।
Yes, sir.
हो, जसो स्याउको रुख चाहिँ लिभिङ थिङ्स हो, स्याउ टिपिसकेपछि त्यो नन लिभिङ थिङ्स हुन्छ है, टिपिसकेको दाना नन लिभिङ थिङ्स भयो हैन।
Yes, sir. Yes, sir.
हो, यिनीहरू चाहिँ नन लिभिङ थिङ्स, यिनीहरूलाई चाहिँ लास्टमा राख्नुपर्छ सेन्टेन्स बनाउँदाखेरि है। लास्टमा नन लिभिङ थिङ्स जति छन् लास्टमा लेख्नुपर्छ, लिभिङ थिङ्स फर्स्टमा आउनु पर्यो हैन, अनि त्यसपछि भर्ब आउनु पर्यो, त्यसपछि अब्जेक्ट आउनु पर्यो।
Yes, sir.
अब्जेक्ट भनेको नन लिभिङ थिङ। अब एउटा नेपाली इङ्ग्लिस सेन्टेन्स बनाउँला हामी। त्योभन्दा पहिला हामी के बुझौँ भने भर्ब 1 र भर्ब 5 चुज गर्नुपर्ने छ हामीले। सब्जेक्ट पछि कि त भर्ब 1 चुज गर्नुपर्ने छ कि त भर्ब 5 है।
Yes, sir. Five. Yes, sir.
अब तिमी के बुझ भने 1 भनेको थोरै हो नि, 1 भनेको 1 त 5 भन्दा थोरै हो नि।
Yes, sir.
कन्सेप्ट बुझाउँछु है। 1 ठुलो कि 5 ठुलो?
Five. Five.
5 ठुलो। तर यसमा सानो सोच्नु तिमी, एकैजना सोच्नु 5लाई, बुझ्यौ?
Yes, sir.
यो 5लाई के सोच्नु भने यो एकैजना हो सोच्नु, धेरै भए पनि भर्ब 5 एकैजना सोच्नु है।
Yes, sir. Yes, sir.
यो ट्रिक है त, सम्झिने ट्रिक।
Yes, sir.
भर्ब 5 धेरै देखे तापनि काहीँ तिमीहरू के सोच्लौ भने अब म भन्छु, यदि सब्जेक्टमा, यो सब्जेक्टमा लिभिङ थिङ्सहरू एकैजना आयो भने है, सिङ्गुलर आयो भने, सब्जेक्टमा सिङ्गुलर आयो भने भर्ब 1 हुन्छ भनेर नसोच्नु कहिले पनि, Verb 5 हुन्छ सोच्नु है।
B5. Yes, sir.
एकैजनासँग भर्ब 5 है त, यस अथवा इएस लाउनु पर्यो भर्ब 1 को पछाडि, ठिक छ?
Yes, sir.
अनि सब्जेक्टमा चाहिँ धेरै आयो भने, सब्जेक्टमा धेरै जस्तो we, they हैन, तिमी यस्ता कुराहरू आयो भने, धेरैलाई जनायो भने है, धेरैलाई जनायो भने भर्ब 1 हुन्छ सोच्नु, बुझ्यौ?
Sir. Yes, sir.
यहाँ धेरै आयो भने 1, हेर त उल्टा, ठ्याक्क उल्टा है। सब्जेक्टमा धेरै आयो भने भर्ब 1, फेरि यहाँ धेरै छ यो भर्ब 5 लेख्नु नसोच्ने है, बुझ्यौ अनुष्का?
Yes, sir.
यहाँ धेरै सब्जेक्टमा धेरै उही आयो, दे आयो भने अनि भर्ब 1, अनि यहाँ थोरै एकैजना मात्र आयो भने 5 हुन्छ है।
Yes, sir.
एकैजनालाई धेरै बनाउने, धेरैजनालाई एकै बनाउने है, ठ्याक्क उल्टा सोच्नु है त।
Yes, sir. Yes, sir.
अब अनि यहाँ सब्जेक्टमा आई आयो भने चाहिँ आईसँग कहिले पनि V5 लाग्दैन, V1 लाग्छ।
B1.
आई त हुन एकै हो, म, I means म हैन, तर आईसँग कहिल्यै पनि V5 लाग्दैन, आईसँग जहिले V1 लाग्छ है, आईसँग मात्र।
Sir. I am.
फेरि अरू सिङ्गुलर आयो भने यहाँ V5 नै हुन्छ है, he C यस्तो आयो भने V5 हुन्छ है। ल अब त्यसो हो भने त्यो भएपछि हामी सेन्टेन्स बनाउँ नि त हैन।
Yes, sir.
ल फर्स्ट सेन्टेन्स बनाऊ, राम खाना पकाउँछ होला, सिम्पल आउनु पर्यो नि, पकाउँछ हैन। अब यो सेन्टेन्स हो, मैले बुझाउनु तिमीलाई यसरी नै हो हैन, Nepali English translate.
Yes.
अब यो राम खाना पकाउँछमा पहिला त सब्जेक्ट छुट्याउनु पर्यो। यसमा लिभिङ सब्जेक्ट भनेको लिभिङ थिङ्स हो भनेर सिकाएको थिएँ मैले।
Yes, sir.
Subject कुन हो यसमा?
Ram.
Ram. Good. Subject कुन हो?
Ram.
Ram. अनि त्यसपछि अब्जेक्ट कुन हो थाहा छ?
पकाउनु।
अब्जेक्ट हो नन लिभिङ थिङ्स होइन, खाना, थालमा हालेको खाना नन लिभिङ थिङ्स हो।
खाना। Yes, sir. Yes, sir.
Verb भनेको त क्रिया हो लाटाहरू, काम। रामले के काम गर्यो?
पकाउनु।
हो पकाउने काम गर्यो।
खाना पकाउनु।
यो पकाउनु कुक भनेको क्रिया होइन, भर्ब हो।
Yes, sir.
काम चाहिँ रामले काम के गर्यो यहाँ पहिला पत्ता लगाऊ, त्यो भर्ब हो। अनि नन लिभिङ थिङ्स कुन हो त? खाना होइन त।
खाना।
अब पकाउनु नन लिभिङ थिङ्स होला कतै देखिन्छ पकाएको कुरा के होइन, मतलब पकाएको कुरा खाना हो जुन, त्यो नन लिभिङ थिङ्स हो नि त।
No, sir. Yes, sir.
हो यो नन लिभिङ थिङ्स भयो होइन। अब यसलाई हामीले फर्मुला अनुसार पहिला सब्जेक्ट ल्याउने भन्यौँ, ठिक छ?
Yes, sir.
पहिला सब्जेक्ट ल्याउने भन्यौँ, त्यसपछि भर्ब ल्याउने भन्यौँ, त्यसपछि भर्ब यो हो, यो भर्ब हो नि, पहिला फर्स्टमा यो ल्याउने, त्यसपछि भर्ब ल्याउनु पर्यो, अनि लास्ट अब्जेक्ट ल्याउनु पर्यो थर्डमा होइन, यसरी राख्नु पर्यो। अब इङ्ग्लिस तिमीहरूलाई थाहै छ, यिनीहरूको सबैको इङ्ग्लिस थाहा छ। रामको इङ्ग्लिस के हुन्छ?
Ram.
नाम हो नि त, रामै हुन्छ। गुड। त्यसपछि के ल्याउनु पर्यो? रामसँग कुक होइन।
पकाउनु।
अब राम सिङ्गुलर हो कि प्लुरल हो?
Singular.
Singular हो, राम त एकै हो नि, Ram भन्ने त एकै हो नि होइन।
Yes, sir. Yes, sir.
अब यो रामसँग यो V1 लाग्छ कि V5?
B5.
कुन लाग्छ?
B5.
Good, V5। अब यहाँ हेर त, पकाउनुलाई इङ्ग्लिसमा के भन्छ रे? कुक हो नि, भर्ब त कुक, COOCK होइन, COOCK cook हो। यो त V1 हो लाटाहरू, V1 हो कि होइन?
Yes, sir.
यसलाई V5 बनाउनलाई के थप्नु पर्यो?
Yes. Yes. Very good Arvind Saud, yes थप्नु पर्यो होइन।
अब V5 भयो नि, राम कुक्स भन्नु पर्यो, यास थप्नु पर्यो, एकजनासँग यास थप्नु पर्यो है। पकाउनुलाई कुक भन्छ, थाहा छ सबैलाई। पहिला कुक लेख पकाउनुलाई, अब एकजना भए यास थप, धेरैजना भने यास थप्नु पर्दैन, कुकको कुक नै रहने भयो, ठिक छ।
Yes, sir.
अब भब पनि आयो, रह्यो के? अब्जेक्ट।
Object.
Object रह्यो, अब्जेक्ट के छ यसमा?
खाना।
इङ्ग्लिसमा भन्नु पर्यो नि, Food.
Food.
Good,
F-O-D.
FOOD, food. Food means खाना, होइन त?
खाना।
हो, यसरी चाहिँ निर्माण गर्ने हो सेन्टेन्सलाई। फेरि अर्को बनाऊ है हामी, अब एउटा अर्को बनाऊ, ठिक छ। ल 2 नम्बरमा राम खाना पकाउँछ भने अब हामीहरू भयो है, हामीहरू भलिबल खेल्छौँ भन्ने भयो, ठिक छ। खेल्छौँ भन्ने भयो, ठिक छ, खेल्छौँ।
Yes.
अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो यो अनुसार, होइन?
Yes.
अब यसमा सब्जेक्ट भव अब्जेक्ट छुट्याउन म भन्छु है एउटालाई, कसले छुट्याउँछ भने मिस्टर श्यामबिकाले छुट्याउँछ।
Yes.
यसमा सब्जेक्ट कुन हो बाबु?
Subject. हामी।
गुड, हामीहरू भन्ने लिभिङ थिङ्स हो नि, हामीहरू कसलाई भन्ने त? मान्छेलाई भने हो, होइन? यो लिभिङ थिङ्स हो, सब्जेक्ट भयो।
Yes, sir.
अनि यसमा भब, अब हामीले भब पत्ता लगाउनु पर्यो, कुन हो?
खेल्छौँ।
भेरी गुड, खेल्छौँ भन्ने भब भयो, होइन त? अब अब्जेक्ट कुन होला बाबु?
Volleyball.
Very good, volleyball. भलिबललाई दुख्छ, चोटपटक लाग्छ, Non living things सास फेर्छ उसले, नन लिभिङ थिङ्स हो नि, हो त्यो Non living thing object.
No, sir. Yes, sir.
अब हामीले इङ्ग्लिसमा बनाउँदाखेरि यो ओ त लास्ट छ होइन बाबु, यसलाई लास्टमा राख्नु पर्यो, यसलाई फर्स्टमा राख्नु पर्यो, अनि भबलाई बिचमा ल्याउनु पर्यो, होइन?
Yes, sir. Yes, sir.
ल त्यसो हो भने अब इङ्ग्लिस के अरे भोकाबुलरी त थाहा छ तिमीलाई, हामीलाई के भन्छ, भलिबललाई के भन्छ, खेल्नुलाई के भन्छ तिमीलाई थाहा छ, होइन?
Yes, sir.
ल अब यो सब्जेक्टमा हामीलाई के भन्छ इङ्ग्लिसमा?
We.
We. अब यो वी एकजना हो कि बाबुहरू? बाबु यो धेरै हो, यो वी भन्ने धेरै प्लुरल हो, होइन?
Yes, sir.
अब धेरै आयो भने V1 हुन्छ कि V5 हुन्छ?
B and B B1.
Very good, के हुन्छ?
B1.
हो उल्टा ठ्याक्क, धेरै आयो भने 1, एउटै आयो भने धेरै है, V5 है त। भनेको मतलब V1 राख्नु पर्यो, होइन? अब भब के हो त यसमा? खेल्नु, खेल्छौँ, खेल्नुलाई त थाहा होला तिमीलाई।
खेल्छौँ। Play.
Very good, play, we play, verb play हो नि, प्ले V1 हो कि होइन त?
Yes, sir.
यो V1 नै हो, यसलाई यत्तिकै छोड्नु पर्यो। किन? किनभने सब्जेक्टमा धेरै छ, Subject we हो, वी भनेको धेरै हो, धेरैसँग V1 लाग्छ, V1 नै यही हो, प्ले हो, होइन?
Yes, sir. Yes, sir.
अनि यसको पछाडि यस त थप्नु परेन हामीले।
Yes, sir.
यदि यहाँ एकैजना भएको भए यहाँ उहीको ठाउँमा जसो he, C, Ram, Hari यस्तो भएको भए यस थप्थ्यौँ, यहाँ त धेरै छन् नि त, धेरै भएर यहाँ हामीले यस थप्नु परेन है, बुझ्यौ नि?
Yes, sir. Yes, sir.
We play. अब भलिबललाई इङ्ग्लिसमा के भन्छ? अब्जेक्ट हो नि यो, अब लास्टमा राख्नुपर्छ यसलाई, के लेखौँ?
Yes, sir. Volleyball. Volleyball.
Volley, BOLLEY, volley, BALL, ball. ल ताली बजाऊ उसको लागि। ल बस, सबैले सिक्यौ सब्जेक्ट भब अब्जेक्ट छुट्याउन।
Yes, sir.
Subject फर्स्टमा लेख्नुपर्छ, अनि त्यसपछि भब लेख्नुपर्छ, त्यसपछि अब्जेक्ट लेख्नुपर्छ भन्ने क्लियर कन्सेप्ट भयो।
Yes, sir.
हो, इङ्ग्लिस सिक्ने यसरी नै हो है, यसरी नै हो इङ्ग्लिस सिक्ने।
Yes, sir.
हामी 12वटा टेन्स सक्यौँ भने इङ्ग्लिस मजाले सिक्छौँ। इङ्ग्लिसमा लेखेको कुरा नेपालीमा बुझ्ने, आफूले नेपालीमा सोचेको कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने यही रुलबाट हो है, बुझ्यौ नि?
Yes, sir. Yes, sir.
अब त्यसपछि थर्ड सेन्टेन्स बनाऊ हामी एउटा। थर्डमा चाहिँ के बनाऊ भने जस्तो म काठमाडौँ जान्छु, काठमाडौँ तिमी बनाउने काठमाडौँ जान्छु।
Sir,
ल त्यसो भए अञ्जलीले नै बनाउँछ त यसलाई। खै अब म सब्जेक्ट भब अब्जेक्ट भन्दैन है, आफै थाहा भयो है कुन सब्जेक्ट हो, कुन भब हो, कुन अब्जेक्ट हो, आफै थाहा पाउन सक्यौ।
Yes, sir.
अब म यसरी यो सब्जेक्ट यो भब यो अब्जेक्ट भन्दैन है, तिमीलाई लगभग बुझिसक्यो है त। ल त्यसो भए अञ्जली साउद बनाऊ।
I
I
Go.
Go. Very good. Go. आईसँग I एउटा भयो नि, इएस नथप्ने यहाँ।
Yes, sir.
आईसँग V1 मात्र हुन्छ भने होइन।
Yes, sir.
Very good. I go
To.
to. To किन भयो थाहा भयो?
How? Yes, sir.
ठाउँ प्लेसको अगाडि जहिले पनि टु थप्नु।
To लाग्छ।
I go to KATH Kath MA मा NDU do Kathmandu.
Kathmandu.
I go to Kathmandu. ताली बजाऊ। अहिले पुरै क्लियर भयो, जान्यो है। I go to Kathmandu, म काठमाडौँ जान्छु। आईसँग फेरि आई त एउटै हो होइन।
Yes, sir.
I भन्नाले म सिङ्गल हो नि, म काठमाडौँ जान्छु भने त हो, म त सिङ्गल हो। तर आईसँग जहिले पनि मैले V5 लाग्दैन, V1 लाग्छ भनेको थिएँ होइन।
Yes, sir.
Very good. I go to Kathmandu. अब त्यसै गरी चौथो बनाउनु पर्यो है।
Sir, उजी पारे सेकेन्डको बनाउनु।
हजुर, तिनीहरू किताब पढ्छन्। तिनीहरू किताब पढ्छन् होइन त। अब यसलाई कसले बनाउँछ? यसलाई कसले? तिमी ल, तिमी नै बनाऊ नि त है। तिनीहरू किताब पढ्छन्। सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउनु जाने, यसमा के के सब्जेक्ट हो, के भर्ब हो, के अब्जेक्ट हो।
Yes, sir.
ल त्यसो भए बनाऊ त बाबु।
They
They
read.
very good. Read, READ, read. Reads हुँदैन नि, They भन्ने धेरै हो, रिड्स मात्रै लाग्ने भयो होइन त।
Yes, sir.
रिड, रिड बुक, बुक कि अ बुक
Oh.
हो? अ बुक, अ बुक।
Book.
A किन भयो थाहा छ तिमीहरूलाई?
Yes, sir.
यो कन्सोनेन्ट हो कि भोएल हो?
Consonant.
Be, बुकको पहिलो लेटर बी छ होइन, बी त कन्सोनेन्ट हो।
Yes, sir.
कन्सोनेन्टको अगाडि जहिले पनि A लाग्छ।
All.
यदि भोएल भएको भए एइआइओयुमा एउटा भएको भए एएनएन लाग्थ्यो होइन।
Yes, sir.
यो पनि बुझिराख है सँगसँगै है।
Yes, sir.
कन्सोनेन्टको अगाडि जहिले अ लाग्छ, ठिक छ?
Yes, sir.
ल उसको लागि ताली बजाऊ, उसले पनि राम्रो बनाएको छ। अब चाहिँ हामी यसलाई मेटाएर फेरि बनाऊ है, एक दुईटा अरू बनाऊ, ठिक छ? तिमी बनाउने, हामी पाँचौँमा थियौँ होइन। ऊ कविता लेख्छ है, ऊ कविता लेख्छ भनेर यसलाई बनाउनु पर्यो। तिमी बनाउने बाबु।
कविताको थाहा छ।
कवितालाई के भन्छ थाहा छ? कवितालाई अस्ति पनि भनेको थिएँ मैले। ल भन त, यसमा सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउन सक्यौ नि पहिला?
Yes, sir.
हो ल भन है।
He
He
like
WRITE लेखु।
lights.
Good, rights भन्ने है।
Yes, sir.
उसलाई र भन्न आउँदैन नि त, लाइट्स भन्छ उसले होइन। हो, he rights, ठिक छ। यो हिसँग राइट्स लाग्छ।
Yes, yes, sir. Yes, sir.
He singular हो नि, he भनेको ऊ भनेको एकजना होइन, एकजनासँग राइट्स लाग्ने, लेख्नुलाई राइट भन्छ।
Yes. Yes, sir.
अनि हिसँग यस मात्रै थप्नु पर्यो हामीले, ठिक छ?
Yes, sir.
Rights. अब कवितालाई के भन्छ?
Story.
होइन, कथालाई स्टोरी भन्छ। कवितालाई कसलाई थाहा छ? कसलाई थाहा छ भन तिमी।
Poem.
Poem. Good.
Poem.
Writes a poem, POEM, poem भनेको कविता है। कवितालाई पोएम भन्छ, कविता लेख्ने मान्छेलाई पोइट भन्छ, कथालाई स्टोरी भन्छ है। ल बस, ताली बजाऊ उसको लागि। भेरी गुड, उसले पनि बुझेको छ।
Story.
अब आइभीमा बनाऊ, भिआईमा बनाऊ। उनी स्याउ खान्छिन्, खान्छिन् होइन। अब खानुलाई के भन्छ होला थाहै छ। यसलाई बनाउँछ अनुष्का साउदले कि विराज बनाउने? ल विराज यसपछि बनाउला। ल अनुष्का बनाउ त।
C.
C भन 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 अनुष्का।
भन भन, खानुलाई थाहा छ नि के भन्छ? It.
नि।
It लेखौँ। हजुर।
It.
अह, it, सीसँग it लाग्छ र के थप्नु पर्यो? यस हो। यसलाई चाहिँ यसले बुझिन। यहाँ त सी भनेको उनी, अब भब ल्याउनु पर्यो खानु होइन, खानुलाई इट भन्छ। सीसँग त इट लाग्दैन, किनभने सीसँग सी एकै हो नि मनोज।
Yes, sir.
सिधा बस महादेव। सी एकै हो, एकैसँग के थप्नुपर्छ? It's थप्नु पर्यो होइन।
Yes, sir.
She eats apple, APPLE apple, good. तर ए भोइल हो कि कन्सोनेन्ट?
Boy.
Vowel, good. भोइलको अगाडि के लाग्छ जहिले पनि?
M.
She eats an apple भन्नु पर्यो है।
S.
ल ताली बजाऊ उसको लागि। ल एउटा अर्को बनाऊ तिमी, एउटा अर्को बनाऊ। हरि, हरि खाना, मैले खाना भनिहालेँ होइन। ल सुन्तला, सुन्तला किन्छ, हरि सुन्तला किन्छ होइन।
नेपालीबाट।
ए नेपालीमा लेखौँ होइन, हरि, हरि सुन्तला किन्छ। ल यसलाई बनाऊ त अनुष्का।
हरि।
हरिको हरि नाम हो नि त, हरि
बाई।
BUY by होइन।
ओ ओरे।
हरिसँग बाई लाग्छ। हरि एक हो कि धेरै हो?
एक।
अनि एकजनासँग के थप्नु पर्यो बाबु? बाईको पछाडि के थप्नु पर्यो?
इ।
यास, यास थप्ने होइन त। अनि V5 भयो नि त यो। यास थपेपछि एकजनासँग V5 लाग्छ भने हो। V5 भनेको यास अथवा एस थप लागेको वाला हो होइन।
S.
Buys
O.
An orange. O vowel हो कि नै? ORANGE orange. ओ vowel हो कि नै? AEIOU। ओ vowel हो नि, भोइलको अगाडि एन लाग्छ होइन।
E I.
आज हामीले कुन पढ्यौँ? सिम्पल प्रेजेन्ट होइन। सिम्पल प्रेजेन्टको यो SVO structure, यो अनुसार हामीले यसरी सेन्टेन्स नेपाली अङ्ग्रेजीमा बनायौँ होइन। अब तिमीहरूलाई म 20वटा अरू दिन्छु, यो यसरी नै तिमीहरू अरू पनि बनाउँदै गर्नु है, अरू बनाउँदै गर्नु, घरबाट बनाएर ल्याउनु है।
घरबाट कि सर?
यो हेर त, तिमीहरू टेन्स सिक्छन्, they learn tense, हामी बजार आउँछौँ, we come to बजार, तिनीहरूलाई दे भन्छ होइन।
Yes, sir.
अनि सिक्नुलाई लर्न भन्छ कि भन्दैन?
Yes, sir.
देसँग लर्न मात्रै भयो, यस थप्नु परेन हामीले है, किनकि यहाँ धेरै हो, त्यसैले यस थपेनौँ।
Yes, sir.
उहीसँग पनि उही भने हामी भन्नाले धेरै हो कि होइन, हामीसँग पनि यहाँ हेर यस थपेनौँ, V1 नै राख्यौँ।
Yes, sir.
अनि ऊ भन्ने एकजना हो कि नै?
Yes, sir.
ऊ भन्ने एकजना हो कि होइन?
Yes, sir.
हो। ऊ हिसँग यहाँ हेर त सिङको पछाडि यस थप्यौँ, थप्यौँ कि नै?
Yes, sir.
एकजनासँग V5, V5 भनेको V1 को। अब तिमीहरूको घरमा काम भनेको म घर जान्छु, अहिले नै गर। ऊ कविता पढ्छ, राम सुन्तला खान्छ, रिमा स्कुल आउँछ, हामीहरू अङ्ग्रेजी सिक्छौँ। यी 10वटा मैले वाक्य बनाइदिएको छु, यिनीहरूलाई अङ्ग्रेजीमा इङ्ग्लिसमा ट्रान्सलेट अहिले गरेर मलाई देखाऊ है, कसले कसले गर्छ।
Sir,
हजुर
sir, sir.
अब आउँछन् मिस, अहिले दुई मिस एउटै क्लासमा छन् आज है।
किन मिस सर?
हजुर किन आज एलकेजीको अलि कम विद्यार्थी आए, त्यही भएर सँगै राखेका छौँ, दुईजनाले हेर्दैछन्।
किन?
अब तिमीहरू आज यो सिक। अनि अर्को कुरा, त्यहाँ युट्युब च्यानलको दर्शकहरूलाई पनि मैले यो गर्न दिएँ है, यहाँको दर्शकहरूलाई पनि यो गर्न दिएँ।
Yes, sir.
मैले प्रेजेन्ट टेन्सको बारेमा पुरै सिकाइसकेको छु दर्शकहरू। अनि नेपालभरिको जति पनि विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूलाई यो एकदमै सजिलो तरिकाले सिकाइदिएको छु मैले सबैलाई। भोलि तिमीहरूको बच्चा भयो भने पनि, बिहे भयो भने काम लाग्छ है, किनकि युट्युब च्यानल बनाएको छु नि त, त्यहाँ गएर हाम्रो सरले हामीलाई यसरी सिकाउनु भएको थियो, ल बाबुहरू तिमी पनि सिक भन्ने होइन। पछि गएर वर्षौँसम्म रहिरहन्छ होइन, युट्युबमा वर्षौँसम्म रहिरहन्छ रेकर्डेड भिडियो त्यहाँ हुन्छ, अनि अरूलाई पनि भन्न लगाउने है।
Yes, sir.
र युट्युब दर्शकहरूलाई पनि म के भन्छु भने
Like, subscribe.
Go YouTube दर्शकहरूलाई के भन्छु भने like Subscribe गरिदिनु होला भन्छु है।
Like, subscribe.
हजुर, ल ठिक छ।